अब समाचार विस्तारमा। आज चैत 26 गते अर्थात् जनआन्दोलन दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनआन्दोलन दिवसको अवसरमा नेपाली कंग्रेसले आज काठमाडौँको बसन्तपुरमा विशाल आमसभा गर्दैछ। अपराह्नबाट सुरु हुने आमसभालाई नेपाली कंग्रेसका उपसभापति एवं संसदीय दलका नेता रामचन्द्र पौडेल, महामन्त्रीद्वय कृष्ण सिटौला र प्रकाशमान सिंह, गगन थापा लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। यसैबीच जनआन्दोलन दिवसको अवसरमा नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले विज्ञप्ति जारी गर्दै नेपाली जनताको लामो संघर्ष, त्याग र बलिदानी प्रजातान्त्रिक आन्दोलनबाट नेपाली जनता 30 वर्षीय पञ्चायती शासनबाट मुक्त भएको दिनको स्मरण गर्दै जनआन्दोलनकै भावना र मर्म अनुरूप शान्ति प्रक्रिया पूरा गरी संविधान जारी गर्ने सबै राजनैतिक दलका नेताहरूलाई एकजुट भएर लाग्न आग्रह गर्नुभएको छ। 2046 सालमा आजकै दिन गते निरङ्कुश पञ्चायती शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्र स्थापना भएको थियो। कैलालीको खाक्रौला स्थित सत्ती छोटी भन्सार कार्यालयलाई भन्सार विभागले 5000 भन्दा बढीको भन्सार नकाट्न दिएको निर्देशनका विरुद्ध टिकापुर उद्योग वाणिज्य संघले आज टिकापुर क्षेत्र बन्द गरेको छ। बन्दका कारण टिकापुरबाट सञ्चालन हुने यातायातका साधन, कल कारखाना, व्यापार व्यवसाय तथा शैक्षिक संस्था समेत ठप्प भएका छन्। भन्सार विभागले 3 महिना अघिदेखि छोटी भन्सार कार्यालयबाट 5000 भन्दा बढीको भन्सार नकाट्न मौखिक निर्देशन दिएको थियो। निर्देशनपछि स्थानीय व्यापारीका सामानहरू भारतीय बजारमा अलपत्र परेको कारण स्थानीय व्यापारीहरूले आक्रोश पोखेका छन्।
छ भन्सार कार्यालय हुँदा हुँदै पनि हामीले यही भन्सार नजिकबाट हामीले आफ्नो सामानहरू सहज तरिकाले ल्याउन सकिरहेका छैनौँ। यो बन्द हुनुपर्छ, बन्द सफलतापूर्वक हुनुपर्छ। हामी व्यापारीहरूलाई पनि धेरै पिर मर्का छ, हामीलाई पनि रहर त छैन नि बन्द गर्न, तर पनि बाध्यवश हामी बन्द गर्न गइरहेका।
छोटी भन्सार कार्यालयलाई यथास्थितिमै सञ्चालन गरेर सहज बनाउन संघले 25 गतेसम्म दिएको अल्टिमेटममा सम्बन्धित निकायले पहल नगरेपछि संघले बन्द गर्नु परेको संघका अध्यक्ष नरेश कुमार खत्रीले बताउनुभयो। भन्सार कार्यालयलाई पुरानै अवस्थामा सञ्चालन नगरिए थप संघर्षका कार्यक्रम ल्याउने अध्यक्ष खत्रीले बताउनुभयो। भन्सार काटेर सामान नआउने भएपछि खक्राला नाकाबाट तस्करी बढिरहेको स्थानीयहरू बताउँछन्। एम्बुलेन्सको ठक्करबाट आज बिहान ललितपुरको पाटन औद्योगिक क्षेत्रमा मोटरसाइकलमा सवार इमाडोल 1 का 18 वर्षीय साकुण्डल खड्काको मृत्यु भएको छ। बा 45 प 8684 नम्बरको मोटरसाइकललाई भक्तपुर नगरपालिकाद्वारा सञ्चालित बा 3 6 7149 नम्बरको एम्बुलेन्सले ठक्कर दिँदा इमाडोलकै 17 वर्षीय रोनास कार्की गम्भीर घाइते भएका छन्। उनको पाटन अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले एम्बुलेन्स र मोटरसाइकल आपसमा ठोकिएर भएको दुर्घटनामा एकको मृत्यु भएको जनाए पनि स्थानीयले एम्बुलेन्स चालकले नियतवश सवारी फर्काएर हत्या गरेको आरोप लगाएका छन्।
पछि हाम्रो बाइक आफ्नै साइडमा थियो होइन, बाइकलाई हानेपछि त्यो गाडीमा एम्बुलेन्समा पेसेन्जर पनि थियो, बिरामी पनि थियो होइन। बिरामी हुँदा हुँदा पनि त्यसले ब्याक गर्यो होइन, ब्याक गरेर होइन ठाडै टाउकोमा किल्च्यो होइन, टाउकोमा किल्चेर त्यो गाडी भाग्यो।
ठक्कर दिने एम्बुलेन्स र चालक श्रीराम कुसुलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल विद्यार्थी संघ निकट विद्यार्थीले कर्मचारीलाई हातपात गरेको भन्दै राजधानीमा रहेको पब्लिक युथ क्याम्पसका कर्मचारी युनियन र नेपाल विद्यार्थी संघ बाहेकका विद्यार्थी संगठनहरूले विरोध स्वरूप संयुक्त रूपमा क्याम्पस बन्द गराएका छन्। परीक्षामा आफू निकटका विद्यार्थीलाई चिट चोराउन नपाएको भन्दै क्याम्पसको सुरक्षार्थ खटिएका सुरक्षा गार्ड सोमनाथ प्याकुरेललाई नेपाल विद्यार्थी संघका अध्यक्षले सिकिस्त हुने गरी हातपात गरिएको विरोधमा बन्द गरिएको कर्मचारी बताउँछन्।
बोलाएँ, बोलाएर कुरा गर्दाखेरि उसले चाहिँ के भन्यो भने हामीले चाहिँ परीक्षामा चाहिँ मलाई चाहिँ छिर्न दिएन, पुलिसले रोक्यो। त्यसले गर्दाखेरि मैले चाहिँ जो जो कर्मचारी देखेँ, जसलाई जो जो आउँछ त्यसलाई त्यसलाई म कुट्छु भनेर भने त्यसले। अनि त्यसको चाहिँ विरोधमा हामीले चाहिँ आजदेखि काम बन्द गरेका छौँ कर्मचारीहरूले।
तर नेपाल विद्यार्थी संघका विद्यार्थीहरू भने यो घटना व्यक्तिगत भएको र यसलाई संघसँग जोड्न नहुने बताउँदै आएका छन्।
भने होला यो चाहिँ पर्सनल झगडा थियो है, यो मिसअन्डरस्ट्यान्डिङ थियो, व्यक्तिगत कुरा हो, यसलाई नेविसंघमा जोड्न मिल्दैन।
बन्दका कारण क्याम्पसका पठन पाठन लगायत प्रशासनिक कार्य समेत प्रभावित बनेको छ। घाइते कर्मचारी प्याकुरेलको ठमेल स्थित मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ।
सेना समायोजनको प्रक्रिया आजदेखि सुरु हुँदैछ। चैत मसान्तसम्म शिविर र माओवादी लडाकु नेपाली सेनाको जिम्मा लगाउने उद्देश्य अनुसार समायोजन प्रक्रिया सुरु हुन लागेको हो। सात बुँदे सहमतिमा 6500 लडाकुहरूलाई मात्रै समायोजन गर्ने सहमति भए पनि 9705 जना लडाकुले समायोजन रोजेपछि दोस्रो पटक फेरि छनौटको अवसर प्रदान गर्ने उद्देश्यसहित समायोजन प्रक्रिया सुरु गर्न लागि हो। समायोजन प्रक्रिया सुरु गर्नका लागि सम्बन्धित कर्मचारीहरू देशभर रहेका मुख्य सात शिविरमा पुगिसकेका छन्। समायोजन प्रक्रिया रोज्नेलाई बाटो खर्च र उनीहरूले पाउने चेक प्रदान गरिने भएको छ। चैत मसान्तभित्र समायोजन रोजेका लडाकु शिविर तथा कन्टेनरमा रहेका हतियार नेपाली सेनाको जिम्मा लगाउने यसअघिको निर्णय अनुसार समायोजन प्रक्रिया सुरु गर्न लागि हो। यसैबीच सेना समायोजन विशेष समितिको बैठक आज अपराह्न बस्दैछ। बैठकमा समायोजन हुने लडाकुको दर्जा मिलान तथा महानिर्देशनालय गठन जस्ता विषयहरूमा छलफल हुने बताइएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पेरुको एक खानीभित्र माथिबाट ढुङ्गा खस्दा काम गरिरहेका 9 मजदुर खानीभित्र फँसेका छन्। उनीहरूलाई खानीबाट बाहिर निकाल्ने प्रयास भइरहे पनि उद्धार गर्न नसकेको स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। फँसेका मजदुरहरूलाई आवश्यक सामग्री खानाभित्र नै पुर्याउने व्यवस्था मिलाएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। खानीमा फँसेको ढुङ्गा बाहिर निकाल्नका लागि उपयुक्त यन्त्र अभावका कारण उद्धार कार्यमा कठिनाई उत्पन्न भएको जनाइएको छ। उद्धार टोलीले खानीभित्र फँसेका मजदुरहरूसँग कुराकानी भइरहेको जनाएका छन्। फँसेका मजदुरहरूले आफूहरूलाई चाँडै बचाउन आग्रह गरेका छन्। अब खेलकुद समाचार। Indian Premier League cricket IPL अन्तर्गत गैरातीको खेलमा चेन्नई सुपर किङ्सले डेक्कन चार्जर्सलाई 74 रनले पराजित गरेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नईबाट पाएको 194 रनको विजय लक्ष्य पछ्याएको डेक्कन चार्जर्स 17 ओभर 1 बलमा सबै विकेट गुमाएर 119 रनमा रोकिएपछि पराजयको सामना गरेको हो। डेक्कनलाई न्यून रनमा रोक्न चेन्नईका रविन्द्र जडेजाले 5 विकेट लिएका थिए। डेक्कनका लागि क्यामरोन व्हाइटले 23 रन, शिखर धवनले 21 रन र पार्थिव पटेलले 20 रन बनाउनु बाहेक अन्यले त्योभन्दा राम्रो रनको योगदान दिन सकेनन्। यसअघि चेन्नईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 193 रनको योगफल तयार पारेको थियो। चेन्नईका लागि रविन्द्र जडेजाले 48 रन र डायन वाब्रोले 43 रनको योगदान दिएका थिए। अन्तिम 5 ओभरमा उत्कृष्ट प्रदर्शन गरेको चेन्नईका लागि वाब्रोले 43 रन बनाउने क्रममा 18 बलको सामना गर्दै 5 छक्का प्रहार गरेका थिए। प्रतियोगिता अन्तर्गत आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर तथा पुणे वारियर्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुनेछ।